गत वर्ष सरकारले घोषणा गरेका 100 उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये बाँकेको डुडुवा गाउँपालिका 5 को कम्मर शाह बाबा मजार धार्मिक पर्यटकीय स्थल पनि एक हो। सन् 2020 को भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने नेपाल सरकारको लक्ष्य अनुरूप यस धार्मिक स्थललाई नयाँ पर्यटकीय गन्तव्यमा सूचीकृत गरिएको हो। तर भ्रमण वर्ष आउन 2 महिनाभन्दा कम बाँकी रहँदा पर्यटक भित्राउन भन्दै प्रवर्धनको सूचीमा समेटिएको यो स्थानमा कुनै चहल पहल छैन। कतिसम्म भने सरकारले 100 उत्कृष्ट गन्तव्यमा समावेश गरेको कम्बर शाह मजार व्यवस्थापन समितिले अहिलेसम्म सुइको समेत पाएको छैन।
घोषणा गरेको रहेछ, हामीलाई थाहा भएन। त्यो घोषणा गरेर मात्रै भएन र हामीलाई यहाँ जुन यसमा हाम्रो पिकनिक स्पट जस्तै गार्डनहरू आएर हाम्रो पर्यटकहरूले हेर्ने चिजहरू हुनु पर्यो र हाम्रो यहाँ एकदम व्यवस्थित पर्यटकहरू यहाँ आएर जथाभावी गर्नुभन्दा एक ठाउँमा हुनु पर्यो, राम्रो हुनु पर्यो।
पर्यटन मन्त्रालयले नयाँ गन्तव्यको सूचीमा सूचीकृत पर्यटकीय स्थललाई एक गन्तव्य बराबर 50 लाख रुपैयाँ पूर्वाधार विकास र प्रचार प्रसारमा खर्च गर्न पाउने गरी दिने भनिएको थियो। तर यहाँ 25 लाख रुपैयाँ मात्र आएको बताइएको छ, जसमध्ये 8 लाख फ्रिज भएको छ भने बाँकी बजेटबाट शौचालय, खानेपानी ट्याङ्की, तारबार गर्ने र सडक निर्माणको काम भइरहेको छ।
यसको लागत छुट्याएको यसको 25 लाख रुपियाँ हो। घेरबार, बाटो अनि तपाईँको पानी, खानेपानी ट्याङ्की, टोयलेट गरेर 25 लाख हो। त्यसमा अब 8 लाख बराबरको रकम फ्रिज भयो। त्यो फ्रिज भइसकेपछि हामीलाई जानकारी पछि आयो, तर हामीले काम पुरा पनि गर्दैछौँ।
कम्बर शाह बाबा मजार धार्मिक पर्यटकीय स्थलमा हरेक वर्ष पुस महिनामा धार्मिक सद्भाव झल्काउने मेला लाग्दछ। मेलामा भारतका साथै बाँकेका विभिन्न स्थानबाट हिन्दू र मुस्लिम समुदायका व्यक्तिहरू सहभागी हुने गर्दछन्।
यहाँ हिन्दू मुस्लिम दुई जातका मान्छे आउँछन्, सब पुरै सबैको मन्नत पुरा हुन्छ अनि सबैको मनोकामना पनि पुरा हुन्छ। त्यही भएर दुई थरीका मान्छे आउँछन् यहाँ।
सरकारले घोषणा मात्र गर्ने, कार्यान्वयन नगर्ने प्रवृत्तिले यो क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सकेको छैन। 100 पर्यटकीय गन्तव्यमा सूचीकृत गरिएको समितिका पदाधिकारीहरूलाई समेत जानकारी नहुँदा यो क्षेत्र घोषणामै सीमित भएको छ। सरकारले आफैले गरेको घोषणा अनुरूप बजेट नपठाउनु अनि पर्याप्त प्रचार नहुनुले सरकारको घोषणाको उद्देश्यमा समेत प्रश्न उठाएको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट मधु पौडेलको रिपोर्ट।